नमस्कार आदरणीय श्रोता महानुभावहरू, दर्शक महानुभावहरू, यति बेला हामी खास गरी हेटौँडा उपमहानगरपालिकाको वडा नम्बर 11 को अजिता भुजेलको घरमा छौँ र यो जानकारी गराउँ कि अजिता भुजेललाई गएको शुक्रबार हत्या गरिएको थियो। उहाँको शव हेटौँडाको क्याम्पा डाँडामा भेटिएको थियो। हत्या गरिएको अवस्थामा अर्धनग्न अवस्थामा उहाँको शव फेला परिएको थियो र तेस्रो लिङ्गी समाजमा उहाँ आबद्ध हुनुहुन्थ्यो केही वर्षदेखि। उहाँको हत्या पछाडि, उहाँको मृत्युपछि अहिले काजक्रियामा उहाँका हजुरबुबा हुनुहुन्छ र हजुरआमा पनि हुनुहुन्छ। आज हामी अजिताकै विषयमा केन्द्रित भएर भक्तबहादुर भुजेल र कृष्णमाया भुजेल हजुरबुवा र हजुरआमासँग कुराकानी गर्दैछौँ। सबैभन्दा पहिले यहाँहरू दुवैजनालाई स्वागत छ।
हजुर, मेरो चाहिँ नि नाति हो। नाति चाहिँ नि पहिला अजय भनेर राखेका थियौँ हामीले नाम। अजयबाट चाहिँ नि अब पछि उसको नागरिकता बनाउने बेलामा उसकै चाहिँ नि उतातिर चाहिँ नि बाट उसकै पार्टीको मान्छे आएर उसको भविष्यलाई किन बिगार्नु भनेर चाहिँ नि अजितामा बनाउनुपर्छ नागरिकता भनेर भने हुनाले अजिताको सरजमिन गरेर अजिताको नाममा नागरिकता निकालिदिएको हामीले।
हुन्छ हजुरबा, यो नामको विषयमा चाहिँ हामी कुरा गरौँला होइन। सुरुमा चाहिँ मैले अजय उनको नाम थियो सुरुमा होइन।
हजुर,
अजय चाहिँ अथवा अजय भनौँ, अजिता भनौँ, उहाँको जन्म चाहिँ कहिले भएको थियो, कति वर्ष हुनुहुन्थ्यो अहिले?
जन्म 2047 साल भदौको 7 गते जन्मेको। त्यो सिन्धुपाल्चोक बतासे भन्ने गाउँमा जन्मेको हो। त्यो छेत्रीपट्टिको छोरो हो, हामी भुजेल हो। ऊ छेत्रीपट्टिको छोरो भएर चाहिँ नि उसको माइतमा, उसको आमालाई माइतमा जान नदिएर उसको आमालाई उसको माइती खलकले तैँले यो केटालाई छोड्छस् भनेदेखि तँलाई माइतीमा आवजावत गर्न दिन्छु।
यो भनेको चाहिँ तपाईँको छोराको कुरा गर्दै हुनुहुन्छ होइन? अजयजी भनौँ अथवा अजिता भनौँ, उहाँको बुवाको कुरा।
अजयको बुवाको कुरा।
कति दाजुभाइ हो तपाईँको चाहिँ?
मेरो त म एक्लै हो, उसको चाहिँ मेरो छोरो दुई भाइ, अर्जुनको छोरो ऊ, अर्को जेठोको छोरा दोस्रो ब्याइतेपट्टिको त्यो भुजेलपट्टिको चाहिँ नि छोरो चाहिँ नि केदार भन्ने त्यसको दाइ छ एउटा।
होइन, तपाईँको छोराहरू चाहिँ कति दाजुभाइ? जेठोको छोरा हो?
त्यो छेत्रिनीपट्टिको छोरो त्यो चाहिँ नि अजिता भन्ने चाहिँ नि नाम राखेको। त्यसले चाहिँ नि पछि पढ्दाखेरि अजय नै थियो, पढिसकेर पछि सर्टिफिकेट निकाल्ने बेलामा अजिता भनेर नागरिकता समेत निकालेको त्यसले। र त्यो चाहिँ नि अब यहाँ हामीले त्यसो नबनोस् भन्नको वास्ती घरमा गाली गरे हुनाले त्यसले घरै त्यागेर चाहिँ नि गएर त्यो सङ्घमा जोइन भयो। त्यो त्यतातिरको मान्छेले हाकिमले आएर चाहिँ नि स्कुलमै फकाउने ओर्ने गरेर चाहिँ नि उतैतिर लाग्यो, ऊ उतै बस्यो, तेस्रो लिङ्गीमा गयो ऊ। अनिखेरि उसको हाकिम आएर यहाँ सम्झायो, केही हुँदैन, हामीले मार्दैनौँ काट्दैनौँ, हामीले चाहिँ यहाँ चाहिँ नि उसको आयस्ता पनि आउँछ, उसको तलब पनि आउँछ र उसलाई चाहिँ नि यहीँ तपाईँहरूले चाहिँ नि हुर्काएको बढाएको तपाईँहरूलाई नै दुई पैसा दिन्छ, उसैले उहीँको बस्छ हामीसँगै, हाम्रै सङ्घमा काम गर्छ उहीँ भनेर चाहिँ नि उसले आएर सम्झाउन आयो। त्यताबाट
हजुर, जस्तो अब सिन्धुपाल्चोकमा अजयजी अथवा अजिताजी जन्मिँदाखेरि उहाँको चाहिँ छोरा, तपाईँको छोरा भनौँ, उहाँको बुवा चाहिँ सिन्धुपाल्चोकमै हुनुहुन्थ्यो हजुरआमा। त्यति बेला के गर्नुहुन्थ्यो तपाईँको जेठो छोराले?
जेठो छोरा कलकत्तामा थियो। कलकत्तामा अब यहाँबाट त्यो उहीँ थियो, घरमै थियो।
किसानी थियो नि, त्यहीँ थियो नि, त्यहीँ थियो नि त पहिला, ऊ थियो र त ल्यायो नि, हाम्रो घर
सिन्धुपाल्चोक तपाईँहरूको घर पनि उहीँ थियो?
हजुर हजुर, उहीँ हो।
उहीँ हो,
हामी मात्रै यहाँ आएर बसेको थियौँ।
पछि आएको
त्यो चाहिँ अब घरमै मेरो सासू ससुरा पनि अब बुढेसकाल लाग्यो, सानै बच्चैदेखि उनले नै पालेको मेरो छोरालाई, ठुलोलाई। अब मेरो यो
तपाईँको छोरालाई कसले पाले भन्नुभयो?
हजुरबा हजुरआमाले पाले, मेरो सासू ससुराले पालेको उनीहरूले।
सासू ससुराले। हजुर, तपाईँको छोरालाई चाहिँ अथवा अजिताजीको बुवालाई चाहिँ?
अनि अब म बाउलाई उनीहरूले हुर्काए बढाए। अनि हामी चाहिँ अब यता आएर बसेको थियौँ। अब अहिले घरमा त्यस्तै ठटाठुटो हुन्थ्यो, अनि हामी यहाँ आएर बस्यौँ। यहाँ आएर यस्तै दुःख सुख गरेर कोही कुल्ली काम उतातिर गर्ने, कोही यता होटल गर्ने गरेर बसेर बस्दा बस्दै अब छोराले त्यो यसको अजिताको आमालाई लिएर आयो छेत्रीनी, ए बाबु यसो गर्नु हुँदैन, गाउँको केटी यसरी नल्याऊ भन्दाखेरि नमानी नमानी अनिखेरि लिएर राख्यो। होइन म त आएँ आएँ, अब मैले छोड्दिनँ भनी यो अजिताको आमाले भन्दा भन्दै अब बसिहालेँ। बसेर अब यहीँ मैले यसै मन्दिरतिर लगेर सिन्दुर पोते गरेर मैले भित्राएँ। अब बुहारी भनौँ न, छोराले ल्याइसकेपछि अब के गर्ने त नि।
उहाँको अर्को बिहा त भएको थिएन तपाईँको?
भइसक्यो
भइसक्यो।
त्योभन्दा अगाडिको बिहा भएको बिहाइते बुहारी पनि त्यहीँ उहीँ गाउँमै छ, गाउँमै थियो त्यतिखेर।
ए, दोस्रो श्रीमती रूपबाट आउनुभयो, त्यसपछि अजिताजी जन्मिनु भयो।
हजुर आयो, हजुर हजुर
अनि अब हजुर, जस्तो अब अजिताजीको बुवा आमा अहिले हुनुहुन्न, हजुरबुवा चाहिँ काजक्रियामा बस्नु भएको छ। बुवालाई चाहिँ के भएको थियो? तपाईँको जेठो छोरालाई अथवा अजिताजीको बुवालाई चाहिँ के भएर बित्नु भएको, कति सालको घटना हो,
त्यो यहाँ बसेको थिएन, कलकत्तामा बसेको थियो। उता त्यसको बाउ जडे अलि जाँड रक्सी बढी खाने, अनि उतै मऱ्यो। उसले चाहिँ उसको लास हामीले यहाँ झिक्न पनि सकेनौँ, ऊ उतै मऱ्यो। हामीले यहाँ यस्तै काजक्रिया मात्रै गऱ्यौँ उसलाई चाहिँ यहाँ।
कति साल अगाडिको कुरा हो याद छ?
यो कति सालमा हो त्यो हत्या मऱ्यो?
मऱ्यो भने खबर आयो,
कति सालमा भयो?
यो अब 10 वर्ष जति भयो, 10 वर्ष।
10 वर्ष जति भइसकेको छ त्यो। त्यता त्यसको काजक्रिया गरिसकेपछि अजिताको चाहिँ नि ठुलियामा भनौँ न ब्याइथिए, त्यसको आमा पनि अब त्यसको बर्खी गरिसकेको चाहिँ नि 2 महिना 3 महिनापछि बित्यो काठमाडौँमा। छोराछोरीले काठमाडौँ लगेर राखेको थियो अजिताको दाइले, ऊ पनि बित्यो। अनि अब दुइटै टुक्रा भए। अनि ऊ ड्राइभरी गर्थ्यो अजिताको दाइ चाहिँ। अनि ऊ ड्राइभरी गर्दा गर्दै ऊ बाहिर गयो। बाहिर गएर चाहिँ नि आएर अहिले उसले चाहिँ अब चाहिँ नि झापातिर घर बनाएको छ। ऊ अहिले चाहिँ नि उसमा छ चाहिँ नि कतारमा छ।
झापाकै केटी बिहा गरेछ,
यहाँ क्रिया गर्नलाई चाहिँ नि आइज भन्दाखेरि म आउन पाउँदिनँ, भर्खर 4-5 महिना भयो गएको भनेर भन्यो। र म आफै क्रियामा बसिरहेको छु अजिताको।
अर्को किरे गर्ने मान्छे नभएर आफै बस्छ।
अरू क्रिया गर्ने मान्छे छैन, मेरो छोराले हुँदैन। अब हामी दुईजना जिउँदैछौँ है, हाम्रो छोराले क्रिया गर्नु नहुने।
छोरो एउटा छ, उसले त किरे गर्न मिलेन।
अनिखेर चाहिँ नि म आफै अब भरतपुर रिफर गरेको थियो यहाँको चुरीहेलको डक्टरले।
बुवा पनि बिरामी, यहाँ घाँटीमा घाउ छ।
अब उहाँ जानुपर्ने मान्छे, अब यहाँ क्रिया बसिरहेको छु। अब मेरो अजिताको आमा अर्कोसँग गएर मरेको।
अजिताको आमा चाहिँ के भयो भन्नुभएको थियो यहाँले?
अर्को
अजिताको आमा चाहिँ नि 2 5
5 महिनादेखि उसले 5 महिनाको अजितालाई छोडेर अर्कैसँग गएको, राति बिहान पख सुताइराखेर अर्कैसँग गएको, उसकै माइतीले लगाइदिएको।
छोडेर अर्कोसँग
भुजेल र छेत्री मिलेन भनेर उहिलेको कुरा भनौँ न, उहिले भन्दा अब भइसक्यो, अब 27 25 25 26 वर्ष भइसक्यो।
लाएर पनि उता बच्चा पाउन नसकेर मऱ्यो भने खबर आयो।
त्यसो भएपछि अनि त्यो बच्चालाई त कसले स्याहार्ने? मेरो त सासु ससुरा बुढाबुढी थिए गाउँमै, मैले त्यो बच्चा पनि ल्याएँ, सासूलाई पनि ल्याएँ, सासु ससुरा उहीँ मरे, ससुरा मरेपछि सासूलाई यहीँ ल्याएँ, त्यो बच्चा पनि ल्याएँ। बच्चा 5 महिनादेखि अब मैले मेरो यो छोरी यो छोरो यो त्यो छोरा भनौँ, अहिले उहाँको छोरा त्यो दुइटा, यो छोरा यो छोरी एउटा छोरा दुइटा मेरो, त्यति हो। अब यो दुइटाको छोराछोरीभन्दा बढ्ता मैले त्यसलाई स्याहार गरेर पालेँ, तर त्यस्तो भयो, मैले त्यस्तो होला भनेर यस्तो नभयो बाबु, त छोरा मान्छे बनेर तैँले केटीभित्र मलाई बुहारीभित्र मलाई कस्तो राम्रो हुन्थ्यो बाबु भनेर मैले भन्थेँ। मलाई मसँग मेरो कुरा खाँदैन थियो। उसलाई जतिखेर पनि के सानोमा पढाउन पढ्यो, दुनियाँ गऱ्यो, अर्काको लुगा चोरेर केटी मान्छे बनेर वन वनमा नाची हिँड्ने दुनियाँ गरेर हिँड्दो रहेछ। मलाई केही थाहा छैन, बेलुनको छाती बनाएर हिँड्ने त्यस्तो रहर, उसलाई के गर्छु भन्ने रहर थियो। मैले त केटै देखेको, मैले 12-13 वर्षसम्म नुहाइ धुवाइ गरेँ, मेरो हातमा केटै छ त्यो। आफसे अब त्यस्तो पढ्नु गरेर त्यो यहाँबाट मैले गाली गर्दा गर्दा मैले त्यसलाई कतिसम्म पिट्ने, अब त्यसैको लागि सोझो होस् भनेर साह्रै पिट्थेँ। अनि अब त्यसले इख लियो मेरो होइन, अब म त्यसले थाहा भएन कि आमाले मेरो मलाई यस्तो गरेको थियो भन्ने नभयो होला। अब मेरो इखले त्यसले घर छोडेर गयो। अनि बुवासँग चाहिँ मैले हुलाकमा काम, एउटा दाइले मलाई हुलाकमा काम लगाइदिएछ, यस्तै बाख्रा हेरेर, बाख्रा छ गाई छ उसैले लिएको। अब त्यो हेरेर हिँड्थ्यो, अब त्यो हिँड्दा हिँड्दै मेरो कुरा खाएन, अब कता दुनियाँ बिहो गरेर हिँड्ने भयो। अनि मैले गाली गर्ने नगर यस्तो नहिँड भन्दा भन्दा नमानेर घर छोडेर हिँड्यो। त्यो घर छोडेर हिँडेपछि उतै अब त्यहीँ गएछ, त्यही संस्थामा गएछ, थाहा छैन संस्था।
कति वर्ष अगाडि?
अब त कति वर्ष
भइसक्यो होला, 10 वर्ष जति भइसक्यो होला त्यो गएको, घर छोडेकै 10 वर्ष
उसले घर छोडेको 10 वर्ष भएको,
भयो,
भइसक्यो होला।
छोरो पनि आउँथ्यो,
अनि कति आइरहन्थ्यो, के खाने बुवा भन्थ्यो, फोन गर्थ्यो है।
तपाईँहरूलाई भेट्न चाहिँ आइरहनु हुन्थ्यो उहाँ।
अस्ति चाहिँ नि सङ्क्रान्ति दिन आयो, बुवा म शनिबार आउँछु है भनेर गयो।
मऱ्यो भने 2 दिन अगाडि।
शनिबार म दुध लिएर डायरी गरेर फर्केर आउँदाखेरि तिम्रो नाति त्यसरी मारिदियो रे भनेर चाहिँ त्यहाँ बाटोमा सुनायो। मैले हो कि होइन भनेर छोरीलाई फोन गरेर ज्वाइँलाई त्यहाँ बुझ्न जाऊ भन्दैन भनेर ज्वाइँलाई पठाइदिएँ।
ज्वाइँ छोरी बजारमै बस्छन्।
हो रहेछ भन्यो। म यहाँ घर आइपुग्दाखेरि हो भनी तय, पक्का त हो भन्ने तय भएपछि त्यताबाट काठमाडौँ छोरो बस्छ, काठमाडौँ छोरोलाई बोलाएँ, छोरो पनि आयो, नातिनी पनि आयो। अनि यहाँ अब पोस्टमार्टम गर्ने भन्दाखेरि यहाँ पोस्टमार्टम गर्दैन, यहाँ नगरेपछि काठमाडौँ नै लैजाने भने छोरो यहाँ आउने बित्तिकै तुरुन्तै त्यहाँदेखि फेरि फर्केर काठमाडौँ नै गयो।
टिचिनमा गएर चाहिँ नि पोस्टमार्टम गरेर भोलिपल्ट लास लिएर आएर यहाँ चाहिँ नि संस्कार नि भन्ने चलन भयो।
त्यो दिन जुन दिनमा घटना घट्यो त्यो दिनको चाहिँ दिउँसो चाहिँ यहाँ आउनु भएको थियो अजिताजी, घरमा आउनु भएको थियो तपाईँ
आएको थिएन, आउँछु भन्ने उसको बोली थियो त्यो दिनमा, म आउँछु भनेर गएको।
जुन शुक्रबार घटना घट्यो 3 गते भनौँ, त्यो दिन चाहिँ आउने कुरा थियो घरमा,
सङ्क्रान्ति शनिबार आउँछु भनेर गएको यहाँबाट। त्यसले एउटा सेतो कुकुर पालेको छ, त्यो कुकुर र यहाँ मेरो कालो कुकुर छ, त्यो जुत्दै जुत्दै गयो, त्यो सेतो कुकुर स्कुटीमा गएर बसिहाल्यो।
शनिबार आउँछु भन्दै हुनुहुन्थ्यो।
त्यताबाट म लौ शनिबार मात्रै आउँछु है बुवा भनेर गएको मान्छे शनिबार बिहानै मलाई त्यस्तो खबर आयो। त्यताबाट चाहिँ नि
कति कति गते चाहिँ कति समय पछाडि अगाडि भेट भएको थियो तपाईँहरूसँग नातिको? नाति
सङ्क्रान्तिको दिनमा भेट भएको
त्यति हो।
सङ्क्रान्ति दिन आउनु भएको थिएन।
आएको थियो। अनि सङ्क्रान्ति दिनमा जाने बेलामा म शनिबार आउँछु भनेर चाहिँ गएको।
यहाँ आइरहन्छ, हामीलाई गरिरहन्छ त्यसले।
अब घर छोडेर उहाँ एउटा भनौँ न लैङ्गिक हिसाबले उहाँलाई परिवर्तन गर्न मन लाग्यो, त्यो अब संविधानले नै व्यवस्था भएको छ, एउटा इच्छा पनि भयो, त्यो त छुट्टै पार्ट भयो आमा होइन।
हजुर
तर अब 1 गते आउँदाखेरि चाहिँ अघि हजुरबुवाले भन्नुभएको चाहिँ आउँछु भनेर उहाँ जानुभयो, तर पछाडि चाहिँ त्यस्तो घटनाहरू यहाँहरूले सुन्नुभयो।
हजुर हजुर हजुर।
कसरी थाहा पाउनुभयो घटना चाहिँ सुरुमा अजिताजीले?
ए सुरुमा त अब यो सबै के अरे उसमा फेसबुकमा हाल्यो मान्छेहरूले, कसले जसले देखेको थियो हाल्यो, हामीले त सुनेको मात्रै हो, त्यहाँ गएको छैन
फेसबुकमा हालेर चाहिँ भएपछि पक्का हो रहेछ भन्ने कुरो थाहा भयो।
भनेर हामीले थाहा पाएर मेरो आफ्नो ज्वाइँलाई त्यहाँ हेर्न पठाएँ।
अनि यहाँबाट फोन गरेर चाहिँ ज्वाइँलाई पठाइदिउँ त्यहाँ
हेर्न पठाउँदा हो रहेछ। अब उसले गरगहना पनि लाएको थियो, केही हातमा 2-3 तोलाको 4 तोलाको औँठी थियो, गलामा 4 तोलाको सिक्री थियो, यो हातमा सब भन्ने बालाहरू थियो, सुनका ब्रेसलेट के के थियो, अब नाथमा नसी कानमा के के त्यो थियो। अब केही छैन भने ज्वाइँले, अब नाङ्गै रूपमा छ भनेर भने। अनि एक
उहाँले लगाउनु भएको केही पनि चिज थिएन त्यहाँ उहाँको लास हेरिरहँदाखेरि चाहिँ।
थिएन, केही पनि थिएन, केही पनि थिएन। अनि अब त्यसो गरेर अस्पतालमा अब त्यहाँबाट ज्वाइँले ल्यायो कि अब पुलिसले ल्यायो, अस्पताल लिएर राखिसक्यो, अब मुर्दा घरमा हालिदिए। अब मेरो त मान्छे जुट्दा जुट्दा कोही छैन त्यहाँ, सर्र घर गर्ने मान्छे त्यही एउटा ज्वाइँ उता जाँदा उता जाँदा। अनि ज्वाइँले त्यो अब जाहेरी लेखाउँदै लेखाउँदै अनि के कुरा पर्यो, फोनको कभर खोज्न भनेर पुलिस र त्यहीँको वर्षा भन्ने एउटा उसकै साथी केटीलाई लगेर तालचा खोलेर अनि यो कुकुर मऱ्यो होला, कुकुरभित्र थियो, कुकुर मऱ्यो होला भनेर झिकेँ भनेर भन्थ्यो। वर्षा यहीँ आएर भन्यो मलाई। मैले त्यो कभर के अरे फोनको कभर खोज्दाखेरि कहीँ फेला नपारेर सेप दराजको सेप फोरेँ आमा मैले। फोरेर मसँग अरू केही रहन्छ 15,000 पैसा र अनि त्यो सिक्री चाहिँ त्यही दराजमा रहेछ, अरू थोक केही छैन, सुन अरू थोक छैन भनेर भन्यो। अरू थोक अन्य सामानहरू चेकबुक पनि मैले राखेको छ भनेको छ उसले, वर्षा भन्नेले।
चेकबुक र चाहिँ नि
त्यहाँदेखि अब अस्तिको कुरा हो। अब अहिले मलाई त्यो वर्षालाई फोन गरेँ, फोन पनि लागेको छैन।
तपाईँहरूले जाहेरी दिनुभएको छ प्रहरी कार्यालयमा।
जाहेरी दिएको छ, ज्वाइँले लेखाएको छ जाहेरी।
त्यहाँ कस्तो दिएको छ त्यो पनि थाहा छैन हामीलाई, जाहेरी कुन किसिमले दिनुभयो त्यो हामीलाई थाहा छैन, ज्वाइँले दिनुभएको।
अनि हजुरबुवा पनि बिरामी छु भन्दै हुनुहुन्थ्यो, के भएको छ तपाईँलाई?
बिरामी क्यान्सर भएको हेर्नुहोस्, यहाँ घाँटीमा क्यान्सर भएको, यहाँको मासु झिकेर चाहिँ नि जाँचमा पठाएको।
यहाँ तलको पनि पहिला
घाँटीमा क्यान्सर भएको घाउदेखि चाहिँ हेर्दा मात्रै हजुर।
हजुर, यो छातीमा चाहिँ पहिल्यै भएको र यो छातीमा भएको अनुसारले अनिखेरि यहाँ पनि पछि पनि क्यान्सरै हो कि भन्ने सङ्केत गरेर यहाँको डाक्टरले भरतपुर एकपल्ट चाहिँ नि सम्पर्क गर्नुहोस् भनेर चाहिँ नि लेखेको छ।
यो घोडा दुख्छ,
अब घुँडा दुखेर म हिँड्न सक्दिनँ, मलाई जान्न पनि सकिनँ।
अहिले 76 वर्ष हुनुभयो,
तपाईँ कति वर्ष हुनुभयो हजुरआमा?
म अनि 70 भयो।
जेठो छोराको पनि तपाईँ यसरी नै काजक्रिया बस्नु पर्यो होइन, उहाँको चाहिँ लासै पाइएन भन्नुभएको थियो,
हजुर, मेरो ठुलो छोराको त चाहिँ नि उसकै छोराहरू त्यसैले बस्यो।
ऊ छोराले गर्यो, जेठो छोराले, यिनीहरूले गरे
त्यतिखेर छोरै बनेर पढ्थ्यो, त्यसले छोरै बनेर जो उसमा हात्तीगौँडामा पढ्दै थियो, उसको दाजुभाइ नै थियो, यहीँ नै थियो।
यो अजिताजीले नै गर्नुभयो
हो।
अजिताले पनि बाबुको क्रिया
आफ्नो बुवाको क्रियाकाज।
त्यसको पछिको पो
गर्यो, दाजु चाहिँले पनि क्रिया गर्यो। एउटा आमा चाहिँको सौतिनी आमाको चाहिँ क्रिया अजिताले गरेन, किनभने त्यो त्यतिखेर त केटी बनिसकेको थियो, ऊ चाहिँ नि उसले गरेन, हिँड्यो।
गरेन केटी उता थाइल्यान्ड कता कता गएर केटी बनेको हो क्या त्यो।
अनि उसको बाउको त हामीले लासै देखेनौँ, कलकत्तामै मरेको, कलकत्तामा अर्को स्वास्नी पनि ल्याएको छ अरे, बङ्गाली छ। अब हामी नि गएर भेटेर आएको, एउटा छोरो थियो, पछि अर्को पनि जन्मिएको छ अरे। तिनीहरूलाई यहाँ आइज भन्दाखेरि बाउ मर्दाखेरि क्रिया गर्न यहाँ चाहिँ नि पठाइदिए, खर्च म बेहोर्छु, त्यहाँबाट चाहिँ पठाइदिए। साथी थियो यहीँ डाँडाको, के कमल गोठ डाँडाको, त्यो गोठाकोलाई पठाइदिए यहाँ भन्दाखेरि आमा चाहिँ पठान, यहाँ हाम्रो गर्नुपर्ने सद्गति हामी गर्छौँ, तपाईँहरूले गर्नुपर्ने कार्यक्रिया तपाईँहरू गर्नुहोस् भनेर भन्यो बुहारीले भनौँ न। अनि ऊ चाहिँ उहीँ नै छ, ऊ दुई भाइ चाहिँ उहीँ नै छ अझ, त्यो जेठो छोराको त्यसको त्यो अजिताको भाइहरू पर्ने एउटा दाइ पर्ने झापामा छ।
बङ्गाली बुहारी भाइहरू
अब अजिताजीको चाहिँ पोस्टमार्टम भयो काठमाडौँमा, यहाँ त गरेन होइन।
काठमाडौँमा पोस्टमार्टम भयो, ऊ आएको छैन, रिपोर्ट आएको छैन सर। पोस्टमार्टम गरेर चाहिँ नि लास मात्रै पठाइदियो, 2-4 दिनपछि आउँछ भनेर भन्यो अरे। अनि त्यो हामीले चाहिँ नि अब यहीँ गर्नुपर्छ भनेको यहाँ गर्न मानेन।
हामीले पोस्टमार्टम गर्नलाई यहीँ गर्नुपर्छ भन्दा
पहिला नि उनीहरूले नि यहीँ नै गर्नुपर्छ भने अरे, फेरि पछि उनीहरूको अध्यक्ष सदस्य को को आएर चाहिँ नि काठमाडौँ नै लैजाने भनेर चाहिँ सल्लाह दिएछ चाहिँ नि एसपीले, र काठमाडौँ चाहिँ नि लैजाने सल्लाह भयो।
नमा
राति नै लगेको, 7 बजे राति यताबाट हिँडायो, 11 बजे कति बजे काठमाडौँ पुर्यायो। त्यहाँबाट भोलिपल्ट 10 बजे चाहिँ नि पोस्टमार्टम गरेर लास यहाँ निकाल्दाखेरि चाहिँ नि 7, 7:30 भएको थियो। अनि उनीहरूको पार्टीको मान्छे जम्मै जम्मा भएको थियो यहाँ। यसले मर्ने बेलामा चाहिँ नि मलाई बेहुली बनाएर चाहिँ नि संस्कार गर्नु है भनेको थियो। हामीलाई चाहिँ नि मजा मजामा हामीले बेहुली बनाउने सारदम चाहिँ नि किनेका छौँ, हामी सिँगार पटार गरेर हामी उहीँ रापतीमा जलाउँछौँ भनेर उनीहरूको पार्टीको मान्छेले भने।
वर्षाले भनेको
होइन यहीँ ल्याउनुपर्छ, मेरो घरबाट चाहिँ नि निकाल्नुपर्छ भनेर चाहिँ मैले भन्दाखेरि त्यसो भए घरैबाट अनि म नि ल यहीँ भनेर चाहिँ यहीँ ल्याएर उनीहरूले बेहुलीको सारदम सिँगार पटार मेकअप सेकअप सब गरेर यहीँबाट लगेर त्यो लास दाह संस्कार गरिसकेपछि बल्ल राति 10 बजे फर्के उनीहरू पनि।
यहीँ अगाडि
अब त्यो हत्यारा चाहिँ पत्ता लागेको छैन, त्यो हत्यारा हामीलाई चाहिँ नि पत्ता लाग्नु पर्यो। हत्या कसले गरे हो र के को निम्तिमा हत्या गरे हो त्यो चाहिँ नि हामीलाई थाहा छैन सर।
अब तपाईँ 76 वर्षको हुनुभयो होइन, जाडो मौसम छ, चिसो पनि छ, आफै पनि समस्यामा हुनुहुन्छ, तपाईँलाई त पीडा होला होइन हजुरबा? यसै पनि
पीडा त किन नहुनु सर, म मर्ने बेलामा उसको क्रिया गर्नु पर्यो मैले, हेर्नु न उसको चाहिँ काज क्रिया गरेर भन्नु पर्यो मैले। यस्तो अवस्थामा न आफू सध्य छु, बामी सरेर भने पनि म गरिराखेको छु सर। यस्तै रहेछ मेरो कर्ममै पनि यस्तै रहेछ भन्ने चाहिँ नि भइराखेको छ सर। तोड त मलाई छ सर, कति छ कति छ तोड त यस्तै हो सर। पऱ्यो घटना घट्यो, तर यो हतियार चाहिँ पत्ता लागोस्, यसलाई पनि कारवाही गर्न पाउँ परोस्, यसलाई पनि जिन्दगीभर कुहाउनु परोस्। हाम्रो भनाइ त्यही हो सर। अरू त भन्नु के छ र, मेरो चाहिँ नि के के नै गरौँ न भन्ने नाति नातिनी भनौँ न, अब नातिनी भन्न पऱ्यो है।
कहिलेदेखि घर बनाउँछु,
15,000 रुपियाँ 15 लाख रुपियाँले पुग्दैन अरे
घर बनाउँदै हुनुहुन्थ्यो उहाँले,
होइन बनाउँछु भने
बनाउनलाई, यही भत्काएर बनाउनलाई 15 लाख छ, 15 लाखले पुग्दैन भन्छ काकाले भनेर चाहिँ भन्यो। अनि अझ 1-2 वर्षपछि बनाउनु पर्ला भनेर फर्केको यहाँ काका चाहिँ सल्लाह गरेर
यही घर नयाँ बनाउने सोचमा हुनुहुन्थ्यो।
यही घर नयाँ बनाउने सोच उसको।
हाम्रो अब शक्ति नभएर भैँचालाको पैसा पनि खायौँ 50,000। अब बुढाबुढीको शक्ति छैन, अब आफै उ गरेर खाइरहेछौँ। अब छोराले नै अब गर्छ, उसकै परिवार छ, काठमाडौँमा छ परिवार, अब उता विदेशमा गएर उ गर्यो, छोरीले गर्छ, छोरीकै परिवार छ होइन। अब छ उनीहरूले त नगर हामी पाल्छौँ।
तपाईँको कान्छो छोरा चाहिँ काठमाडौँ बस्नु अहिले आउनु भएको छ।
काठमाडौँ बस्छ, काठमाडौँ बुवा
मलेसिया गएको आएको यही पुसको 8 गते आएको, ऊ पनि पुसको 8 गते आयो, 2 महिनाको छुट्टी छ अरे, ऊ पनि फर्किने गरी आएको रहेछ। अनि उसले अब भन्छ काठमाडौँमा जाउँ, अब यहाँ यत्रो सिसी गरेर बसेको गाई पनि छ बाख्रा पनि छ, अब कसरी फुत्त जाने, यहाँको चाहिँ बेचबिखन गरौँ र जाउँ काठमाडौँ नै गएर बसौँ भन्छ उसले। अब त्यो चाहिँ नि अब हामीले चाहिँ नि यहीँ अब त्यो पनि यहीँ थियो, छोरी पनि यतै छ, अब यता हामीले अहिले हात गोडा चलिरहेको छ, गरिरहेको छ, खान्छौँ यतै गरेर खान्छौँ भने नि
छोरी अब सबै राखे जस्तो छोरी अपाङ्ग छ छोरी।
अनि यो घटना घटिसकेपछि अब अजिताजीको अथवा अजयजी भनौँ, उहाँका अब समाजका मान्छे त आउने नै भयो, अरू मान्छेहरू आएका छ कि छैनन् तपाईँहरूलाई सहानुभूति दिनको लागि? अरू कोही आउनु भएको चाहिँ छैन?
आछन्
कोही आएको छैन सर, कोही आएको छैन। उनीहरूकै पार्टीको मान्छे, उनीहरूकै संस्थाको मान्छे पनि आएको छैन। अस्ति त्यही संस्कार र गएदेखि फर्किएकै छैन। उनीहरूले नै अब फोन गर्दाखेरि पनि फोन पनि लाग्दैन, फोन उठाउँदैन, उठाउँदैन, लाग्यो भने नि उठाउँदैन।
आउँछु आउँछु भनेर त गएको हो, अब आएको छैन। त्यही वर्षा आएर मलाई त्यही अस्तिको दिन, हिजो अस्तिको दिन आएर आमा अब त पिर नगर्नुहोस्, हामी छौँ, हामीले पनि तपाईँलाई केही गर्छौँ।
अब जो घट्नु घटेको
अब कोठा चाहिँ अब मैले दराज खोलेँ, फोनको कभर खोल्नको लागि खोज्नको लागि खोलेको, कतै भेटेन। साँचो छ कि भने साँचो नभेटेको भएर दराज खोल्यौँ। अब हामी सँगै बस्ने सँगै हिँड्ने भएर हामीले खोलेको हौँ भनेर भन्यो। म त केही भन्न सकिनँ। अनि छोराले चाहिँ पुलिसलाई गएर यसरी घरको गार्जन नभइकन खोल्न नहुन्थ्यो, के थियो या थिएन, कस्तो थियो के त्यो हुन्, त्यसको लागि पनि तपाईँहरूले नखोल्नु पर्थ्यो, घरको एउटा गार्जन चाहिन्थ्यो भनेर छोराले भन्दाखेरि केही बाताबात भएछ पुलिससँग पनि। पुलिसले नि ल ल समात, यसलाई समातेर ठन्काइदे भने अरे त्यहाँ भनेर हिजो छोराले यहाँ भन्दै थियो। ए त अंशु खान तयार भएको त छुटेर बसेको त काका होइन भनेर पो भन्यो मलाई। मेरो आफ्नो मान्छेको खोजी गर्न नपाउने मैले भनेर छोराले भन्दै थियो। अब त्यो वर्षालाई नि मैले केही भनिनँ, मैले राखेको छु आमा, त्यसको अब चेकबुक पनि मैले राखेको छु, त्यसको गरगहना पनि मैसँग छ, मैले राखेको छु भन्यो। तिम्रो त्यो साँचो देऊ नि त बाबु,
त्यो उहाँले लगाएको गरगहना त होइन होला, कोठामा भएको गरगहना होला।
कोठामा भएको गरगहना
सिक्री एउटा चाहिँ रहेछ अरे दराजमा।
अब प्रहरीसँग विश्वास नगरेर त भएन होइन बुवा?
त्यो
अब प्रहरीले चाहिँ न्याय दिन्छ अथवा घटनामा संलग्न अपराधी पक्राउ गर्ला भन्ने चाहिँ विश्वास छ यहाँलाई।
त्यो चाहिँ अब विश्वास गर्नै पर्यो। अब पक्राउ गर्नुपर्ने पनि उनीहरूकै हातमा हो, त्यो गरेदेखि होइन, नगरे त अब चाहिँ त्यत्तिकै छोडिदियो भने त अब कसको के लाग्छ र, गर्नुपर्ने उनीहरूले हो, गरिदिने हो कि होइन भन्ने कुरा छ सर।
गर्नु पर्यो। त्यति गरेर उसको अब आफ्नो सम्झेर घरै गएर फोर्ने, ऊ बसे ठाउँकै गएर फोरेर दुनियाँ फोरेर त गर्ने, अब तालचा खोलेर आफू आफू ऊ गरेपछि अब उनीहरूले त्यो हतेर पत्ता लाउनै पर्यो नि, जसरी पनि लाउनु पर्यो, नलाइकन हुँदै हुँदैन नि त। लाएर
अनि फेरि सर अटोवालासँग चाहिँ नि बिहा गरेका थिएँ भनेर चाहिँ नि भन्थ्यो अरे। अटोवाला त्यहाँ कोठामा आउनु जाउने गर्थ्यो अरे। भात पकाएर अघिल्लो दिन चाहिँ नि मासु भात पकाएर आफैले झिकेर खाएको अरे। उसको लुगा सुगा पनि धोइदिन्थ्यो अरे त्यो अटोवालाले।
500 दिन्थ्यो
अनि दिनको म 500 दिन्छु, मेरो बुढो हो भन्थ्यो अरे त्यो अजिताले। अनिखेरि चाहिँ त्यो चाहिँ नि अब त्यो चाहिँ नि मेरो पछि नलाग, त आफ्नो बा एउटा छोरी छ अरे, त्यसको स्वास्नी मर्या छ अरे, अनि तेरो आफ्नो चाहिँ नि बच्चा सम्हाल, म तेरो पछिमा छैन भनेर चाहिँ नि भनेको छु भन्यो अरे भनेर चाहिँ नि यो हल्ला पनि छ। अनि त्यो अटोवालालाई चाहिँ नि खोजी गरिरहेको छ उनीहरूले।
हल्ला मात्रै, फेरि हामीलाई केही थाहा
त्यो अटोवाला भागेको छ अरे, भेटाएको छैन अरे।
त्यत्रो काम त्यत्रो काज क्रिया हुनु।
त्यो दिनदेखिको चाहिँ नि त्यहाँ देखा परेको छैन अटोवाला भनेर उनीहरूकै पार्टीको मान्छेले भनेको थियो त्यहाँ। नत्र चाहिँ नि उसले चाहिँ नि बुढो माने भएदेखि त्यहाँ मर्दाखेरि आउनुपर्ने, त्यो हुनुपर्ने त्यहाँ, त्यो अटोवाला भेटेको छैन भनेर प्रहरीले पनि चाहिँ नि भनेको छ अरे। अटोवालाको खोजीमा छौँ हामी, त्यसलाई फेला पार्नु सकेको छैन भनेर चाहिँ नि भनेको छ।
यो भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया लाइक कमेन्ट गरिदिनुहोला र अझ रोचक, मनोरञ्जनमूलक र रमाइलो भिडियो हेर्नका लागि जगत टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।